Guys, it's me the loyal boy होइन। आज हामी सानोबाट सर्ट भ्लगमा आउँदैछौँ र यतातिर पनि एग्रिकल्चर प्लेस हो। यो चाहिँ म पहिला त्यो धरान चौतारा हाइवेदेखिको लिएर उहाँ डाँडादेखिको लिएर उता एरिया सबै भ्याइसकेँ र यो ठाउँ मैले छोडेको ट्याक्कै एक वर्ष भयो होइन गाइज। पहिला हामी खेती चाहिँ यहाँदेखि आधी घन्टा टाढा हिँडेर जान्थ्यौँ होइन। र यहाँनिर चाहिँ जे भए पनि यसो याद हो, यसो शीतल भर्खर हेर्नु न गाइज, अहिलेसम्म घाम लागिरहेको थियो, अहिले यहाँ शीतल भइसक्यो। रिजिड पेमेन्ट भनिन्छ गाइज यसलाई होइन। यसलाई चाहिँ अब समिट कर्भ भनिन्छ किनकि यो उकालोमा छ। र यस्तोमा चाहिँ यो रोड किन हालिदिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो पहिरोहरूबाट पानीले बगाएर भित्रबाट खोतालेर नआओस् भनेर हो। र यो चाहिँ अलि माथिसम्म छ, त्यही हो। अलकत्रको रोड छ भने बिटुमिन भनौँ न इङ्ग्लिसमा, बिटुमिन छ भने फ्लेक्सिबल पेमेन्ट। यही ढुङ्गा मसलाहरू हालेछ भने पनि अब रिजिड पेमेन्ट। र गाइज मोबाइलको हिट अलिकति बेसी भएर पनि होला, ए अहिले ठिक छ गाइज, नत्र भए अघि म बोल्दाखेरि अलिकति क्यामेरा स्लो वर्क गरिरहेको थियो। एन्ड्रोइडमा यही समस्या हो, आइफोन किन्नु पर्ला जस्तो छ। र गाइज खै मलाई रिस उठेर होला एकैछिन घामै डुब्यो साँच्चै होइन, हिँडेर मात्र आएको यस्तो छ हालत यार। उतिबाट हिँडेर आएको फेरि ऊ घाम फेरि आयो हेर्दा हेर्दै उताबाट भाग सागर भाग। र गाइज यहाँ चाहिँ अब पब्लिक हाउसहरू भन्नाले अब प्राइभेट हाउसहरू छ र यता चाहिँ बनाइँदैन। तर यहाँदेखिको लगभग एक घन्टा हिँड्नु पर्थ्यो क्या guys, 1 hour, it's not a joke खेतीमा। अहिले त उहाँ राटेटार खनियामा त्यहाँ अलिकति सहर जस्तो छ, त्यहीँ सरेको छौँ। बस गाइज लास्ट गर्मी छ, घाम छैन र त गर्मी छ, घाम भयो भने के होला guys, I am still confused. खै त हेर त, नाइस। केही सिक्नुपर्छ गाइज, हामीले पनि यसरी नै आफ्नो कपडा आफै धुनुपर्छ। र यत्रो बहिनीले धोइरहेछ guys. Guys it's me loyal भयो, मैले भनिहालेँ होइन। पहिला म यो ठाउँ चाहिँ त्यही हो, वर्षमा एक महिनासम्म बेसी बसेँ होला। र आज यसो के कसो रहेछ भनेर तातो घाम खाँदै आएको। अहिले जाने बेला यहाँ पानीमा भिजेर यहाँ धन्न पानी अलिकति रुकेको छ, हामी हेर्न सक्छौँ होइन। जे होस् यहाँ ट्र्याक्टरहरू आयो भने चाहिँ मजाले फस्ने रहेछ। वाउ, बाख्राको आवाज चाहिँ यस्तै हो, कुकुरको आवाज चाहिँ बाख्रामा हुनु पनि, बाख्राको आवाज चाहिँ कुकुरमा भए के हुन्थ्यो होला है। यसो कमेन्ट गर्नु है, बुझिराख्नु, यसो इमेजिन गर्नु न आफैले। If dog bark, अब डग भुक्नको ठाउँमा म्या गऱ्यो भने र कुकुरले चाहिँ अब त्यस्तो गरे पछाडि बाख्राले चाहिँ माउ गऱ्यो भने कस्तो लाग्ला। र यो चाहिँ अलिकति राम्रो ग्राभेल गरेको रोड थियो पहिला, र अहिले चाहिँ यस्तो भएको छ। र गाइज होइन, एग्रिकल्चर गर्ने बेला चाहिँ म यो ठाउँमा धेरै it's too much, मैले त भनिराख्नु पर्दैन होला सायद। मैले अझैसम्म जति पनि ब्लग हालेको छु, लास्ट ब्लग त्यही खेतीको र यो ठाउँको क्लाइमेटको बारेमा र यही भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। म सुरुमा आउँदाखेरि पुरै घाम लागिरहेको थियो, अहिले जाने बेला पानी परेर धन्नै डुबाएर मारेन। र अहिले चाहिँ पानी जे होस् अलिक कन्ट्रोलमा छ, लिमिटेड। ओहो आरामै हुनुहुन्छ गाइज होइन। यस्तो पानी परेछ कि यहाँनिर, त्यही भएर घर गाउँतिर हिँड्नुहुन्न भन्थ्यो मेरो बुवा मम्मीले, हो कि क्या हो? हेर्नु न गाइज, अहिले कहाँनिर टेकेर यहाँ पुरै मेरो नेकेड आइसले अब हेरे जस्तो हुँदैन, एकदमै चिप्लो छ अहिले। कतातिर उहाँदेखि गएको गाइस, अब पुरै चिप्लो छ होइन बाटो चाहिँ। अलि यताको बाटो पनि देखाइदिउँ भनेको, यो अलिकति सर्टकट हो। र फाइनली गाइज म यो ठाउँमा बस्दाखेरि चाहिँ पानी लिनको लागि चाहिँ यहाँ आउँथेँ है। यहाँको चाहिँ एकदम फ्रेस र पिउने लायक शुद्ध लायक पानी हो। तपाईँहरूले अलिकति धमिलो देखे पनि, तर त्यो धमिलो होइन, त्यो तलको त्यो क्ले हुन्छ नि सबभन्दा त्यो थेग्रेर बसेको त तल। अब गाइज हेर्न धन्नै म नमरे, धन्नै मलाई भर्खर चिप्ल्या हो, अरू केही पनि होइन। अर्को पनि मेरो खुट्टा थियो नि त, दुइटै चिप्ल्या भएपछि भिख माग्न बसे जस्तो हुन्थ्यो गाइज। बल्ल डाँडाबाट अलि झऱ्यो होइन, अब चाहिँ उता अगाडिबाट पिच छ गाइज। र यो एउटा गोरुले मलाई हेरिरहेछ, खै किन हेऱ्यो हो, केलाई हेऱ्यो हो। र guys let's continue the vlog after few minutes है।
र हामी हेर्न सक्छौँ पानीको गति। यो खासमा अहिले उहाँ रोड क्रस गर्ने बेला यहाँ पानी नै थिएन, अहिले त यहाँ पानी आएर यति यतिसम्म आएको छ। र ठिकै छ, पानीको के कुराकानी गर्नु, यहाँ पानी ठुलो परेर तनाव छ गाइज। ल